हामी बुढाको चाहिँ नि आँखा राम्रो हेर्नै नहुने हुन् कि कसो? हाम्रा आँखा कुच्चाका हुन् कि कसो?
नराम्रो मान्छेको मन राम्रो हुन्छ, त्यही भएर त्यहाँ त्यो बिरामीको पछि नलाग, बुझिस्?
म एउटा कार्यव्यस्तताको कारणले गर्दा 130 भागसम्म गरेर म भाइ साथीहरूसित ल तपाईँ गर्नुहोस्, मैले नभ्याउने भएँ।
तँ यहाँ घर जग्गा गरेर बस्यो, अब म गएर चाहिँ हेरेर आउँछु क्यारे, बस्ती ल्याएर तिमीले, अनि म आएपछि कहाँ जाँदा?
अब यो भद्रगोलको कुरा गर्दा भद्रगोलै भएछ भन्ने कुरो पनि अहिले अलिअलि बुझिहाल्यो, भइहाल्यो। जे भयो राम्रो भयो, जसरी भयो यो इस्टाब्लिस भएको नै हो, त्यसैले मेरो भन्नु केही छैन। तर एउटा कुरा अचम्म, शङ्करजी दोरिया जस्तो म पनि नेपाल टेलिभिजनको स्थापना कालदेखिको कलाकार आज आएर फेरि भद्रगोलमा पनि काम गर्ने मौका पाएँ। शङ्करजीसित काम मैले यो पहिलोचोटि गर्दैछु, सँगै त धेरैवटा कामहरू गरेँ, तर उहाँको निर्देशनमा काम गर्दैछु। मलाई जहाँसम्म लाग्छ हाम्रो टिमहरू साह्रै भलाद्मी र अनुशासित छन्, यसले गर्दा राम्रोसित जान्छ भन्ने मलाई विश्वास छ। यति भन्दै यो भद्रगोल टिम सबैलाई, म आफैलाई शुद्ध पनि चिरञ्जीवी भाग्यमानी अनिखेरि उत्तरोत्तर प्रगति भन्दै यहाँहरू सबैलाई शुभकामना दिन्छु। हस्त, धन्यवाद।
अब कहिले यता कहिले उता कहिले कता कहिले केता, तर हामीले देखेको कुरा एउटा हुन्छ, वास्तविकता अर्कै हुन्छ। सबैको म एउटा सानो व्यक्तिको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निमन्त्रणा पाएर पनि जो आउनु भएन उहाँको लागि पनि धन्यवाद भन्न चाहन्छु, किनकि भोलि प्रोग्राम सकिसकेपछि ए जानु पो पर्ने रहेछ, गइएन, गल्ती पो भएछ के अरे भन्ने कुरो होला। अब अघि उहाँले भन्नुभयो हाम्रो श्यामहरि सरले कि भद्रगोल छोडेर उता जानुभयो, सक्किगोनी अस्ति प्रेस मिटमा जानुभयो र अहिले यता आउनुभयो। कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन् संसारमा, के हामीले कल्पना गरेका थियौँ संसारमा यसरी कोरोनाको महामारी फैलिन्छ भनेर? फैलियो। हो, म गएको हो, प्रेस मिटमा म गएको हो, तर यो बिचमा यस्तो किसिमका घटनाहरू चाहिँ उपघटनाहरू बढे कि मैले भद्रगोल गर्नै पर्ने भयो। मिडिया हबको लागि भन्दिनँ म, मिडिया हबको लागि धेरै अप्सनहरू होला मभन्दा राम्रा डाइरेक्टरहरूको लागि, तर म मेरो लागि गर्दैछु भद्रगोल। भद्रगोललाई मेरो आवश्यकता परेको होइन होला, तर शङ्कर आचार्यलाई भद्रगोलको आवश्यकता परेको हो कि त्यो भोलि समयले बताउनेछ। हिजो हामीले जिरोबाट कुमार कटेल, अर्जुन घिमिरे, जिग्री के बले, कक्रोच, रक्षालाई त पछि धेरै भाग पछि मैले नै लिएर गएको हुँ, पछि उहाँ हिट हुनुभयो, अलग कुरो हो। हामी बिग सिनेमाको फुड कोर्टमा बसेर कफी खाइरहेको बेलामा कफी खान आएको बहिनीलाई उसको लुक्स राम्रो देखेर यिनलाई लैजान पाएदेखि भद्रगोल केही माथि जान्थ्यो कि भनेर हामीले चाहिँ रक्षालाई लिएर गएर खेलाइयो। उहाँ हिट हुनुभयो, उहाँ हिट हुनु भनेको भद्रगोल हिट हुनु हो, कलाकारको लागि खुसीको कुरो हो।
हिजो हामीले भद्रगोल जिरोमा युज गरेका थियौँ, जिरोमा सुरु गरेका थियौँ। आज भद्रगोल म 10मा सुरु गर्दैछु। माने यो अर्थमा कि हिजो भद्रगोल गर्दाखेरि भद्रगोल जिरोबाट सुरु गरेको हामीले 1 एपिसोडदेखि अहिले 266 67 भाग गइसकेको छ। तर पनि मैले 10 भन्नुको कारण दर्शकहरूको निराशा, दर्शकको यो युट्युबको भ्यूहरूको चाहिँ एकदम चाहिँ घट्दो जाँदो क्रमले गर्दा मैले 10मा राखेँ। र म किन आएँ भन्ने कुरामा म एउटा कार्यव्यस्तताको कारणले गर्दा 130 भागसम्म गरेर म भाइ साथीहरूसित ल तपाईँ गर्नुहोस्, मैले नभ्याउने भएँ भनेर खुसी साथ अर्जुनजीहरूलाई कुनै मुनामुटाव झै झगडा केही पनि नगरिकन मैले छोडेर गएको हुँ 130 भागपछि। त्यसपछि उहाँहरू पनि एकदम खुसी हुँदै एकदम जोडतोडका साथ हिजो दाइले भन्दा पनि हामीले राम्रो गर्नुपर्छ, हिजो फेरि शङ्कर दाईले गर्दाखेरि चाहिँ राम्रो थियो, तिमीहरू आएपछि बिग्रियो भनेर मिडियाहरूले गाली गर्ला उ गर्ला भनेर उहाँले झनै म आइसकेपछि उहाँहरूले चाहिँ आफ्नो चाहिँ यङ जोस जाँगरका साथ उहाँले राम्रो किसिमबाट भद्रगोललाई माथि पुर्याउनु भयो। र म जब मेरा दुईटा छोरा, मेरो छोरो राज जब उसले सिए पास गर्यो, सिए पासको रिजल्ट जब उसले मलाई सुनाए, बाबा म सिए पास भएँ, त्यतिखेर म भैरवामा थिएँ, बेलुकाको 7 कति बजेको थियो, म एकदम खुसी भएँ। र त्यसपछि मैले भद्रगोल छोडेर गए तापनि पहिलो व्यक्ति, नजिकको व्यक्ति, मलाई मनपर्ने व्यक्ति भनेर कुमार कट्टललाई मैले फोन गरेर ल राजले यो पास गर्यो, म भद्रगोलमा फेरि आएर खेल्छु है, भ्याएको बेलामा, नभ्याएको बेलामा खेल्दिनँ, भ्याएको बेलामा चाहिँ म खेल्छु है भनेर भैरवाबाट मैले भनेको थिएँ। अघि उहाँले जोड्नु भएको थियो, हिजो प्रेस मिटमा गएको, आज यहाँ गर्दै हुनुहुन्छ, यो पारा के हो, दैजुरे त होइन भन्ने किसिमको होला, त्यही शब्द चाहिँ युज गर्नु भएन। अब यही कुरालाई जोडेर मैले के भने भैरवामा हुँदाखेरि म भद्रगोलमा खेल्छु भनेर आएको थिएँ, तर भैरवाबाट म काठमाडौँ आइसक्दाखेरि भद्रगोल सक्किगोनी भइसकेछ। अनि मैले त सक्किगोनीमा खेल्छु भनेको थिएँ, जुन नामै मलाई थाहा थिएन, तर भद्रगोल भनेकै सक्किगोनी हो। अहिले पनि क्यारेक्टर त्यही हो, कन्टेन्ट त्यही हो, सबै कुराहरू त्यही हो। एउटा प्राणरूपी सर्प,
नेपाल टेलिभिजन।
एउटा प्राणरूपी सर्प एउटा काँचुली छोडेर, भद्रगोलको काँचुलीलाई यहाँ छोडेर सुलुल्ल बगेर सक्किगोनी भइसकेको छ। अब मैले त्यो निष्प्राण भएको एउटा काँचुलीलाई प्राण भरेर त्यहाँ फेरि त्यो एउटा जिउँदो सर्प मैले उत्पन्न गराएर त्यसलाई फेरि मैले सुलुल्ल बगाउनु पर्ने च्यालेन्ज भन्ने कि अब के भने त्यत्रो ठुलो चाहिँ मसित जिम्मेवारी छ, त्यो म एकजनाले गरेर केही पनि हुँदैन। सर्वप्रथम मिडियाहरूको साथ सहयोगको जरुरत पर्छ, मिडियाकर्मी साथीभाइहरूको चाहिँ साथ सहयोग सधैँ चाहिन्छ र मिडिया हब म र पत्रकार साथीहरूबाट पनि हामीले यो चिज केही पनि गर्न सक्दैनौँ। त्योभन्दा सबभन्दा ठुलो कुरो हाम्रो टिम हो। टिमका भाइ साथी सबैले चाहिँ हामीलाई चाहिँ यो हाम्रो हो, हामीले गर्नै पर्छ भनेर लगनशीलताका साथ उहाँहरू अगाडि बढ्नुभयो भने, अघि उहाँले प्रश्न गर्नुभएको थियो के तपाईँले अब सक्किगोनीलाई जतिकै बनाउन सक्ने दम छ भनेर उहाँले भन्नुभयो। मसित छैन दम, म अब ज्ञानेन्द्र बन्छु भनेर हुन्छ, म चाहिँ प्रचण्ड बन्न सक्छु भनेर हुन्छ, म चाहिँ अब चाहिँ केपी ओली बन्न सक्छु भनेर हुन्छ, हुँदैन नि। एउटा असल नागरिक त हुँ, असल नागरिक बन्न सक्छु नि। अर्थात् भनेको तात्पर्य मेरो यही हो कि म दर्शकहरूले जुन गाली गरिरहनु भएको छ, सरापिरहनु भएको छ, उहाँहरूको गाली, उहाँहरूको सराप, उहाँहरूको निराशालाई, उहाँहरूको दुःखलाई, भद्रगोलप्रतिको चिन्तालाई मैले सकेसम्म उहाँहरूको गालीलाई तालीमा परिणत गर्ने कोसिस गर्नेछु, उहाँहरूको निराशालाई खुसीमा परिणत गराउने कोसिस गर्नेछु। र अब सबैले भद्रगोल हेरुन्, भद्रगोल हेर्नै पर्छ भन्नको लागि भद्रगोल अब अलि राम्रो भएर आउँदैछ, धेरै राम्रो नभए पनि बिस्तारै अब राम्रो हुँदै जाँदैछ। त्यसैले तपाईँले भद्रगोल हेरिदिनुहोस्। भद्रगोल राम्रो हुँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको हो। भद्रगोलमा शङ्कराचार्य आउँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको होइन। शङ्कराचार्य is nothing, म केही पनि होइन। सबभन्दा ठुलो भद्रगोल हो, दर्शक हो। दर्शक भनेको भगवान हुन्। फेरि पनि म यो शब्द दोहोऱ्याउँछु, मैले भद्रगोल लिएँ, मैले के के न गर्न थालेँ भनेर मैले प्रेस मिट बोलाइएको होइन आज मिडियाहरू हाम्रो चाहिँ सरसल्लाहमा। भद्रगोल अब हिजोको अवस्थामा छैन। हिजो चाहिँ कुमारजीहरूले छोडेर गइसकेपछि त मैले अघि नै भनिहालेँ, एउटा चाहिँ निष्प्राण सर्पले खाँचोले छोडेर गएको जस्तो रूपमा थियो। त्यसलाई चाहिँ केही हदसम्म ज्योतिजीले गर्नुभयो, अशोकजीले गर्नुभयो, पछि फेरि आएर चाहिँ तपाईँको चाहिँ सुरेशजीले गर्नुभयो, जो सुरेश थापाजीले, दर्शनीले, त्यसपछि फेरि आएर सुजितजीले गरिरहनु भएको छ। भनेपछि अब त्योभन्दा पक्कै पनि केही हदसम्म केही पर्सेन्ट भद्रगोल राम्रो हुँदैछ। त्यसैले भद्रगोल हेर्नुहोस्। भद्रगोलले तपाईँलाई चाहिँ निराशा होइन, तपाईँलाई चाहिँ दुःख होइन, तपाईँलाई हँसाउनेछ भन्नुको लागि यो गरिएको हो। यसको लागि सबै साथीहरूको चाहिँ सहयोग चाहिन्छ र म चाहिँ प्रयास गर्नेछु। यसको लागि त्यति छोटो समयमा हामी एकदमै उचाइमा पुग्ने, कहाँ के गर्ने भन्ने किसिमको कुरो छैन। हाम्रो चाहिँ मैले हिजो चाहिँ भद्रगोल जिरोबाट ल्याउँदाखेरि मेरै चाहिँ क्याप्टेनसिपमा, मेरै चाहिँ 50% लगानीमा जब मैले भद्रगोल चाहिँ म कहाँ आइपुगेको, उहाँले मिडियाहरूले पहिले बनाएको थियो, मिडियाहरूले 1 लाख रुपियाँ दिइकन मिडियाहरूले भद्रगोल बनाएको 10 महिनासम्म अनियर भएको थिएन, किन भएन मलाई थाहा छैन। तर जब म कहाँ कुरा आयो, भाइ साथीलाई मैले एउटा चाहिँ क्याप्टेन्सी गरेर एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गरेर मैले चाहिँ 2013 को अन्तिमतिर, सायद कार्तिक महिना पर्थ्यो के थियो, म कहाँ आएको 10 दिनको दिन भद्रगोल अनियर गरिएको हो।
अब आज भद्रगोल हिजो 0 थियो, आज 10मा आइपुगेको छ। त्यसलाई हामी पक्कै पनि राम्रो गर्नेछौँ। साथीभाइहरू सबैले पनि मन पराउनुहुन्छ, राम्रो भन्नुहुनेछ सबैले चाहिँ। अब तपाईँहरूले पनि अब सकभर यो आजको न्युज चाहिँ चाँडै हालिदिनु होला। यो चाहिँ अफ क्यामेरामा भने मैले यो किन आजै हामीले यो गऱ्यौँ त भोलि पनि गर्न सक्थ्यौँ कि धेरैभन्दा धेरै दर्शकहरूलाई भद्रगोलमा वरिष्ठ कमब्याक हुँदैछ भन्नको लागि होइन है, सरी। भद्रगोल अब राम्रो भएर आउँदै हुनुहुन्छ। उहाँ हेर्नुहुन्छ, उहाँ आमामामा मेरो छातीमा लात्ती पड्काउने जङ्गबहादुर कि पनातिनी रे, लोहिलाले लात्ती पड्काउने, ज्वाइँले लात्ती पड्काउने, यो अहिले हेर्नुहुन्छ तपाईँहरूले। र भद्रगोल कस्तो बनेर आउँदैछ भनेर हामी एकछिनपछि यहाँ हामी चाहिँ प्रोजेक्टरमा तपाईँहरूलाई करिब करिब 5-6 मिनटको भिजुअल देखाउनेछौँ। यति भन्दै तपाईँहरूको साथ सहयोग र जो जति साथीहरू कलाकार साथीहरूले नयाँ पुरानाले मलाई हेल्प गर्नुभयो, जुन हिसाबबाट काम गर्नुभयो त्यसको लागि एकदम धन्यवाद भन्दै र अन्त्यमा मिडिया हबले सधैँभरि साथ दियोस्, सहयोग दियोस्, जसरी पनि हामी मिलेर। उहाँले भन्नुभएको छ एउटा कुरा, म गर्नेवाला थिइनँ खास, संसारसँग धेरैचोटि कुरा भयो गर्ने कि नगर्ने, तर उहाँले एउटा शब्द एउटा सेन्टेन्स भन्नुभयो हाम्रो सिद्धार्थ धिताल सरले, सर गरौँ, विन विनमा जाउँ, विन विनमा जाउँ, हामी दुवैजना जितौँ, हामी नहारौँ कोही पनि, आगो बाँडेर खाउँ, बाँडेर चाहिँ उ गरौँ, हाम्रो पनि टेलिभिजनमा त्यति तिर्नु छ, के के छ कसो छ, त्यसैले हामी दुवैजना जित्ने हिसाबमा जाउँ भन्नुभयो। त्यही भएर यो हाम्रो युद्ध होइन, एउटा दर्शकहरूलाई खुसी पार्ने कुरा हो, खुसी पार्ने गरी जाउँ भन्दै म यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। हजुर वरिष्ठ, हस्त नमस्ते।
अरे हनुमानजी, हाम्रो तालुमा बकुलाले पिसाब गर्नु भएछ कि के हो? एउटाले गीत गाएको थियो त्यहाँ, सबै केटी राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन्। त हाम्रो दाँतै यस्तो भएर हामीले जिन्दगीमा केटी नपाएको हौ। भने दर्शनी
दाँत त्यस्तो भएर होइन, राम्रो नभएर।
के भएर? ए नराम्रोले केटी नै नपाउनु भन्ने कुरा हुन्छ? नराम्रो मान्छेको मन राम्रो हुन्छ। त्यही भएर त्यहाँ त्यो देवयानीको पछि नलाग, बुझिस्? नत्र भने तेरो तालोमा गिद्धले मुताइदिन्छौँ हामी।
गिद्धले मुताउने होइन, देवयानी चाहिँ मैले बिहा गर्ने हो।
गर्छस् देवयानी?
मैले गर्ने हो त बिहे।
तैँले गर्छस्?
हो, साँच्चै गर्छु।
सत्य गर्छस्? देवयानीलाई बोला, सोध्ने हो।
बोला यहाँ बोला सोध।
अरे देवयानी आउनु, तपाईँ यहाँ स्टेजमा आएर भनिदिनुहोस् सारा जनतालाई कि तपाईँ कसको हो? कहाँ जानुभयो? देखिस्, तपाईँले मेरो हो भन्ने बित्तिकै देवयानी हराउनु भयो। ले अरे बुढो पो आएछ, देवयानी आउँछ भनेको बुढा बुढा मान्छे आउँछ यार।
ए बा पर्खनु भने पहिला म जान्छु क्या, हामी होइन पहिला म जान्छु।
हामी जाने हो।
कस्तो कुरा गर्छौ तमी यहाँ घाँस खाइबस्नु आज गएर पहिला म जाने हो। उहाँ वरिष्ठले चाहिँ केटाकेटी बिहा गरेर ल्याइछन् अरे, म त पहिला हेर्छु बा।
कस्तो कुरा गर्छ यो केटो? हामी बुढाको चाहिँ यो आँखा राम्रा हेर्ने नहुने हुन् कि कसो? हाम्रो आँखा कुच्चाका हुन् कि कसो?
के झगडा गरेर बसिरहेको? यस्तो बेला झगडा गरेर हुन्छ? मलपा जाँड खाएको छ, झगडा गरेको गरे गरेको गरे के छुरा आउँछ
ए तँ यहाँ घर जङ्गा गरेर बस्यो, म गएर चाहिँ हेरेर आउँछु, तैँले कति ल्याएको तिमीले?
पछि लाग्यो
अनि म आएपछि कहाँ जाँदा?
किन झगडा गरेको? झगडा गरेर के हुन्छ, नगरेर के हुन्छ? झगडा गर्ने के का लागि गर्ने, नगर्ने के का लागि नगर्ने? यस्तो महामारीमा खाना लगाउनु पो दुःख छ त, पैसाको दुःख छ हामीलाई। पैसा त ब्याङ्कमा टन्नै छ नि।
कपाल खोइ राति कोइजीले चाहिँ साबुन लगाइन आएको थियो, पैँचो लिएर गएको छ।
ल, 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 ए, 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 ए,
भुत्ल्या भुत्ल्या तैँले यस्तो गति न मोतीको बुढो रोजेपछि यस्तै गति हुन्छ, कुरो बुझेस्? भुत्ल्या भुत्ल्या।
आमा पनि कस्तो के दिदी नपर्छ
वरिष्ठ दाजु, कपाल बाँकी छ तपाईँको?
हस्, thank you so much यो छोटो मिठो प्रदर्शनको लागि र वरिष्ठको कपाल चाहिँ लुस्नु लुसेको हामीले देखि नै हाल्यौँ र सबै कलाकारलाई धेरै धेरै धन्यवाद। उहाँहरूले छोटो मिठो प्रदर्शनसहित भद्रगोलको थोरै स्वरूप देखाउनु भयो।
अब पछिका साथीहरूले हामीले गरेको दुःखको ती चिजहरू पछि आएपछि अब हामीसँगै काम गर्दाखेरि जिग्री पाँडेले पनि त्यो दुःख भोगेकै हो। अब पछाडि आइसकेपछि उहाँहरूले राम्रो पारिश्रमिक पाएको पनि हो। तर के भने मान्छेले सधैँभरि गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती दोहोऱ्याइरहनु भन्दा पनि गल्तीलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ सबै घटाउनु अर्थात् त्यसलाई चाहिँ मिनिमाइज गर्ने एउटा प्रमुख उद्देश्य हो। र यो कुरामा चाहिँ के छ भनेदेखि हामीले राम्रो काम गरेर गइसकेपछि भोलि यो चिज रोक्न पाइँदैन। हिजो चाहिँ मिडियाहरूले 3 महिना, 4 महिना, 5 महिनासम्म पनि अब विभिन्न कारणवश पेमेन्ट नदिएको स्थिति थियो भने अहिले चाहिँ सुटिङ गर्नुभन्दा अगाडि नै हामीलाई पैसा दिनुपर्छ। सुटिङमा हामीले चाहिँ कतिमा एग्रिमेन्ट गरेका छौँ, त्यो हामी कति भाग सुटिङमा जाँदैछौँ, त्यो भागको पैसा चाहिँ हामीलाई अग्रिम भुक्तानी गर्नुपर्छ, ताकि हामीले कलाकारहरूलाई सुटिङ गरिसकेपछि उनीहरूको चाहिँ पारिश्रमिक हामीले दिन सकौँ, टेक्निसियनलाई दिन सकौँ, सुटिङ खर्च गर्न सकौँ भनेर त्यही किसिमको हाम्रो चाहिँ एउटा एग्रिमेन्ट छ। र यो म आइसकेपछि मात्र होइन कि अशोक धितालजीहरूले गर्दाखेरि पनि उहाँहरूले चाहिँ मिडियाहरूले नै गर्ने गरेको थियो र उहाँहरूलाई पारिश्रमिक दिएको थियो। पछि अब सुरेशजीले गर्दाखेरि पनि त्यही नै थियो क्यारे होइन, उहाँले गर्दा पनि त्यही दिने गरिरहेको थियो। अब कहिलेकाहीँ यताउति अड्किने गर्ने कुरा थियो क्यारे। अब अहिले पनि म अब सुजितजीको पनि त्यही नै थियो क्यारे। र मलाई चाहिँ बाउन्डनले फोन गरेर भन्नुभएको थियो मैले लिने भनिसकेपछि अरू कुरा सबै ठिक छ, अलिकति भोलि कता के यताउति अलिकति भोलि फेरि मान्छे हटाउने उ गर्ने यताउति किसिमका कुराहरू भन्दाखेरि उहाँको पनि पेमेन्टमा चिन्ता थिएन। बाउन्डन मेरो वेल विसर हो अशोक धिताल, उहाँले चाहिँ अब पेमेन्ट अहिले दिइरहेछ मिडियाहरूले, त्यसमा समस्या छैन, तर भोलि यसलाई दिने हो कि उसलाई दिने हो कि के हो, कतिखेर कसलाई चाहिँ हटाउने हो कसलाई ल्याउने हो, त्यसमा चाहिँ तपाईँ चाहिँ सजग हुनुहोला है डाइरेक्टर साहब भनेर मलाई अशोक धितालजीले भन्नुभएको थियो। त्योभन्दा उहाँले भन्नुभन्दा अगाडि पनि म के सजग छु र मैले अघि पनि उहाँ मैले चाहिँ हाम्रो श्याम हरिजीलाई मैले भने म कुनै पनि बेला हट्न सक्छु जब मैले नराम्रो काम गर्छु। यदि मैले राम्रो काम गर्छु भनेदेखि मिडियाहरूले चाहेर पनि मलाई हटाउन सक्दैन, किनकि मिडिया हब एउटा चाहिँ व्यापार गर्ने संस्था हो, एउटा चाहिँ व्यापारी संस्था हो। उसले जसले राम्रो गर्छ त्यसलाई चाहिँ हजुर हजुर भनेर पनि गराउँछ।
लक्ष्मी दिदीलाई सोधौँ न, दिदी अब यो भद्रगोलमा तपाईँ आबद्ध हुनुभएछ होइन, यसको लागि शुभकामना। अनि के कुराले कन्भिन्स हुनुभयो तपाईँ भद्रगोल, जुन भद्रगोलको भद्रगोल देखिरहनु भएको थियो होला नि त होइन, यसमा चाहिँ विभिन्न टिमहरू आउने, तपाईँलाई चाहिँ फेरि किन जान मन लाग्यो त्यहाँनिर?
कस्तो राम्रो प्रश्न, मनैदेखि खड्किरहेको प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। कहिलेकाहीँ काम गर्दाखेरि फिल्ममा तपाईँ त्यति पैसामा किन गए भन्छन् क्या, अनि कहिले मान्छे चाहिन्छ, कहिले आफ्नो प्रतिभा देखाउनु छ, कहिले ठाउँ पनि चाहिँदो रहेछ। अहिले साँच्चीकै बिजी छु, तर पनि शङ्करजीले भद्रगोललाई राम्रोसित लानुहुन्छ कि भन्ने आशले गरेको छु। तर मैले लमसमसम्म जान्छु चाहिँ उहाँलाई भनेको छैन है, प्रमिस गरेको छैन, किनकि म पनि यही समाजको मान्छे हो। मलाई पनि त्यो अपाङ्ग यताउतिहरूलाई अलिकति त्यो होच्याको हो कि जस्तो फिल हुने छ भने म आफू गर्दिनँ। तर मेरो क्यारेक्टर रिसाउने झगडा गर्ने भएको भएर त्यसलाई बनाएको भएर म त्यसमा चाहिँ रहनेवाला छु। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो फेरि भद्रगोलबाट अहिले अर्को फ्लेभरमा जान साथ मान्छेले अर्कै भन्छ, यो भद्रगोलको फ्लेभर त आउनै पर्छ, कति एपिसोडसम्म आउने, अनि त्यसपछि हामीले स्तरीयता बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ क्याप्टेनले सोच्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। हस्त, धन्यवाद।
अब यादवजीको नि केही कुरा सुनाउनु पर्छ, पत्रकार छ धेरै कलाकारबाट।
अन्त्यमा यादवजी र सुरेशजी, अब योभन्दा अगाडि ह्यान्डल गर्नुभएको भद्रगोललाई तपाईँ अहिले कलाकारको रूपमा लाग्दै हुनुहुन्छ, शङ्कर दाईको जिम्मा छोड्नुभयो, तपाईँहरूले नसकेकै हो कि के हो खास?
यो क्वेसन आउँछ जस्तो लागिरहेको थियो मलाई अस्ति भर्खर, किनभने हामीले इन्टरभ्यू दिएको थियौँ हजुरसँगै। धन्यवाद। यो नसकेर भन्दा पनि परिस्थिति अहिले दाइले पनि भन्नुभएको थियो, शङ्कर दाइले पनि भन्नुभएको थियो, तपाईँहरूले बाहिर एउटा चिज देख्नुहुन्छ, भित्र अर्को चिज भएको हुन्छ। अनि कतिपय कुरा चाहिँ अलिक अब गहिरिएर खोज्ने पनि हुन्छ, पत्रकारहरूले त्यस्तो पनि गर्नुहुन्छ, कुनै कुनै चिजलाई चाहिँ ब्याक लागेको लागि के रहेछ भनेर पत्ता लगाउने कोसिस पनि गर्नुहुन्छ। तर यो कलाकारिताको क्षेत्र भने त्यति धेरै चासो दिनुहुन्न, सामान्य हामीले जे भन्यौँ त्यही कुरामा, किनभने कलाकारलाई माया, कलाकार र पत्रकारको सम्बन्ध एकदम यो प्रगाढै हुँदो रहेछ जहाँसम्म मलाई लाग्छ। अनि यो बिचमा कारणवश मैले छोडेपछि पछि शङ्कर दाइले चाहिँ बाबु आउनु त सहकार्य गरौँ खेल्नुहोस् भन्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दा कतिपय अवस्थामा इगो प्रब्लम पनि होला मान्छेलाई, होइन, डाइरेक्टर भएको मान्छे अहिले खेल्न मात्रै किन जाने भन्ने कुरा त्यो प्रश्न पनि होला। तर मलाई त्यस्तो लागेन, किनभने दाइ हामीभन्दा धेरै सिनियर पनि हो, सिनियर मात्रै होइन, तपाईँलाई म कलाकार हुँ भन्ने कुरा मैले कलाकारिताको धर्म बिर्सिनु हुँदैन।
म डाइरेक्टर मात्रै होइन, म कलाकार पनि हुँ। एउटा कलाकारले प्रस्ताव आउँछ भने आफूलाई चित्त बुझ्दो भयो भनेदेखि हिजो मैले के गरेको थिएँ त्यो प्रोजेक्टमा, म त्यो प्रोड्युसरले मलाई के गरेको थियो, त्यहाँ जाँदा मलाई डाइरेक्टरले के व्यवहार गरेको थियो, त्यो खासै त्यसलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्दैन। त्यही स्वीकार गरेरै म एउटा कलाकार भएको नाताले खेल्नको लागि मात्रै यहाँ अहिले आबद्ध भएको छु।
यादवजी, सरापे बन्नुहुन्छ कि नै त्यसमा?
अब भद्रगोलमा अब जङ्गल सिंह थारू बनेर आइसकेको छु होइन। अब सरापे त्यो विगतमा थियो, अब म सरापेमा त आउँदिनँ होला। जङ्गल सिंह योभन्दा अगाडि पनि मैले अब भद्रगोलमा जङ्गल सिंह नै गरेको, तर यहाँ मैले भद्रगोललाई अहिले पछिल्लो टाइम चाहिँ अलि अगाडिको हाम्रो देशसँग दाँजेको छु। कस्तो भने अलि अगाडि हाम्रो जुन अस्थिर राजनैतिक परिपाटी थियो, त्यस्तै भद्रगोल पनि एउटा हाम्रो देश नै जस्तो भयो। एउटा राम्रो चिज थियो, त्यहाँ चाहिँ एउटा जाने एउटा प्रोग्राम लिने, अनि त्यसको प्रतिपक्षी जस्तो अर्कोले गरेर नाना भाँतीका के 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 तिक्रम गरेर अर्कोले लिने, फेरि त्यो जान्छ फेरि अर्को आउँछ, त्यस्तो चलिरहेको थियो। तर अहिले पछिल्लो टाइम शङ्कर दाइले यसलाई ह्यान्डल गर्नुभएको छ। मलाई आशा छ दुई तिहाईको सरकार जत्तिकै दुई तिहाई चाहिँ शक्ति लिएर अहिले हिँडिरहनु भएको छ। आशा छ भद्रगोललाई एउटा ठाउँमा पुर्याउनु हुनेछ। दाइलाई पनि शुभकामना छ र यहाँ सम्पूर्ण उपस्थित यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
ओके, अब धेरै लामो पनि नगरौँ। अन्तिममा दुई महिला दिदीभाइको भनौँ है, उहाँहरूकै पछि पछि दौडिरहनु भएको रहेछ यो स्टोरी पनि, कथा पनि, सबै कुरा। दिव्यानीजी र रिजाजी। रिजाजी, विशेष गरी कपाल चाहिँ भद्रगोलकै लागि काट्नुभयो कि योभन्दा अगाडि केही स्टोरी छ तपाईँको?
हजुर, सबैभन्दा पहिला त यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार है। अनि कपाल चाहिँ मैले यही भद्रगोलको लागि काटेको भन्दा पनि हुन्छ। सरले मलाई भन्नुभएको थियो, रिजा यस्तो यस्तो क्यारेक्टर छ, तिमीले गर्न सक्छौ, अनि गर्ने भए तिमीले यदि हेयरकट गर्न सक्यौ भने चाहिँ मैले यस्तो स्टोरी लेखेको छु पनि भन्नुभयो। अनि त्यसैको लागि नै भनेर आफ्नो हेयरकट पनि गरेको छु। अब अरू बाँकी चाहिँ अब भोलिदेखि नै हाम्रो एनपिनियामा अनलाइन हुँदैछ, अनि हजुरहरूले हेरेर के कस्तो हुन्छ त्यसको प्रतिक्रिया पनि दिनुहोला। यदि कुनै ठाउँमा मैले अझै राम्रो एक्टिङ गरेको छैन भने पनि मलाई तिमीले यो गर्दा राम्रो हुन्थ्यो भनेर भन्नुहोला, अझै सुधार्ने कोसिस गर्नेछु र यसकै लागि नै हो मैले हेयरकट गरेको चाहिँ।